यो कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन हाम्रो सबै मगरका आदरणीय अभिभावकज्यूहरू, हाम्रो रोल्पाको त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका योजना महाशाखा प्रमुखज्यू र यो पुस्तकालय अथवा यो मिटिङ हल निर्माणको निम्ति डिजाइन गर्नुहुने हाम्रा इन्जिनियर साहबहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न ठाउँबाट यहाँ सहभागी बन्नुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट जडोको अभिवादन गर्न चाहन्छु। र सबभन्दा पहिले यो मिटिङ हल र लाइब्रेरीको उद्घाटनको निम्ति अवसर प्रदान गर्नुभएकोमा नेपाल मगर सॅंघ केन्द्रीय समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज जुन सन्दर्भका बारेमा हामीले जुन सन्दर्भमा चर्चा गरिरहेका छौँ, आज जस्तो यो मिटिङ हलले हामीलाई के सहयोग गर्छ, मिटिङ हलबाट हामीले के प्राप्त गर्छौँ, छलफल गरिरहेका छौँ। म के सन्दर्भ जोड्न चाहन्छु भन्दाखेरि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको धेरै कामहरू छन्। आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, उत्थान गर्ने, विकास गर्ने र नेपालका सबै आदिवासी जनजातिहरूलाई विकासका सम्पूर्ण क्षेत्रहरूमा अगाडि बढाउँदै नेपाली समाजलाई एउटा समतामूलक अथवा समतामूलक समाज निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने यो उद्देश्यका साथ चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको हो। र त्यही सन्दर्भमा आज हामीले यो जुन लाइब्रेरी अथवा पुस्तकालय निर्माण गर्ने कुरा गरेका छौँ, यो लाइब्रेरीको निर्माण पछाडि, यो पुस्तकालयको निर्माण पछाडि नेपालका समग्र मगरहरू त छँदैछौँ हामी, नेपालका समग्र आदिवासी जनजातिहरूलाई सामाजिक र राजनीतिक चेतनाले लैस गर्दै नेपालको राष्ट्रिय जीवनको मूल प्रवाहमा नेपालका आदिवासी जनजातिहरूलाई प्रवाहित गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र मगर सङ्घले त्यसमा चाहिँ एउटा ड्राइभिङ, एउटा फोर्सको रूपमा, चालक शक्तिका रूपमा चाहिँ अब त्यो भूमिका अदा गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति प्रतिष्ठानको उपाध्यक्ष भइसके पछाडि मैले केही जस्तो अघि हाम्रो क्याप्टन साहबले संस्कारको बारेमा कुरा गर्नुभएको छ, संस्कृतिका बारेमा कुरा गर्नुभएको छ र वास्तवमा हामीले जब संस्कारको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, जस्तो हाम्रो थाथलोको कुरा, जस्तो मगरहरूकै सन्दर्भमा कुराकानी गर्ने हो भने हाम्रो ओरिजिन कहाँ हो त, होइन? हाम्रो ओरिजिन कहाँ हो? जस्तो रोल्पा रुकुमका सन्दर्भमा कुराकानी गर्दा क्याप्टनले के भन्नुभयो भन्दा त्यहाँ हाम्रो संस्कृति छ है, संस्कार छ है भन्नुभयो, होइन? र म चाहिँ कस्तो हो भने तपाईँको चाहिँ दुईटा संस्कृति, जस्तो चाहिँ म रोल्पाको मान्छे, होइन, र मैले बिहा गरेको छु पाल्पाबाट, होइन, पाल्पाबाट भनेपछि मेरोमा के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ भाषिक हिसाबले पनि दुईटा भाषाको संयोग हुने भयो, संयोजन हुने भयो। संस्कारका हिसाबले पनि तपाईँको चाहिँ दुईटा संस्कार संस्कृतिको एउटा संयोजन हुने भयो कि जोडिने भयो। जस्तो रोल्पाका सन्दर्भमा कुराकानी गर्ने, जस्तो मृत्यु संस्कारका सन्दर्भमा हाम्रो के हुन्छ भन्दा हाम्रो तपाईँको चाहिँ मान्छे मरिसकेपछि जलाउने ठाउँ कहाँ भन्दा हाम्रो उसमा हो, तपाईँको चाहिँ लेकमा, होइन? लेक भने हामी के भन्छौँ भन्दाखेरि तपाईँको फेवाताल, अङ्ग्रेजीबाट चाहिँ फेवाताललाई फेवा लेक भन्छ। हाम्रोतिर लेक भनेको डाँडा काँडा हो क्या, त्यो लेक भनेको डाँडा काँडा हो। त्यहाँ हाम्रो मान्छे मरिसकेपछि जलाउने काम हुन्छ, बाजा बजाउँछौँ हामीले, दमाहा बजाउँछौँ हामीले, होइन? त्यसपछि चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ जो चोखिने भन्छौँ नि, शुद्ध शान्तिको दिन, त्यहाँ हाम्रो मासुको प्रयोग हुन्छ, बाहुनको प्रयोग हुँदैन क्या, त्यहाँ मासुको प्रयोग हुन्छ।
र शुद्ध शान्तिको दिन चाहिँ जस्तो मान्छेको जीवनमा प्रयोग हुने चिजहरू छन् नि, जस्तो तपाईँको चाहिँ हामी क्रिया बसेको बेला हामी मासु खाँदैनौँ होइन, सिस्नो खाँदैनौँ, नुन खाँदैनौँ, यस्ता केही चिजहरू हामीले छोडेका हुन्छौँ, बारेका हुन्छौँ। अनि शुद्ध शान्तिको दिन चाहिँ तपाईँको चाहिँ हाम्रो कुटुम्बहरूले इष्टहरूले तपाईँको मासु, रक्सी, जाँड, त्यसपछि चाहिँ नुन लगायतका चिजहरू फुकाउने त्यो खालको एउटा संस्कार संस्कृति उतातिर छ। यतातिर आउनुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसो आउँदाखेरि यतातिर हेर्दाखेरि के हुन्छ भन्दा जस्तो चाहे मृत्यु संस्कारको कुरा गर्नुहोस्, चाहे जन्म संस्कारको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ बाहुन चाहिने, बाहुन चाहिने। जस्तो मेरो चाहिँ पूर्वी पाल्पा हो, एकदम मगर, त्यहाँ चाहिँ यसो गयो भने बुढी आमाहरू यसो गयो भने तपाईँको चाहिँ खस भाषा नेपाली उहाँहरू जान्नुहुन्न, बुझ्नुहुन्न, त्यस्तो ठाउँ हो भाषिक हिसाबले भन्नुहुन्छ भने। तर चाहिँ जन्मिँदाखेरि पनि बाहुन चाहियो, मर्दाखेरि पनि बाहुन चाहियो होइन। दाह संस्कार कहाँ हुन्छ भन्दाखेरि तल नदीमा हुन्छ, कालीगण्डकीमा हुन्छ दाह संस्कार होइन। त्यसले गर्दाखेरि हाम्रो क्याप्टेन साहबले चाहिँ यसो यहाँ चाहिँ तपाईँ हामी सबैले सम्झाउन खोजेको कुरा के होला भन्दा हाम्रो संस्कार संस्कृतिको कुरा गर्दा हामी मगरको संस्कृति, मगरको संस्कारको संरक्षण गरौँ, सम्वर्धन गरौँ भनिरहेका छौँ। के साँच्चै त्यस्तो छ त? उहाँको प्रश्न यही होला भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मगरहरूको जुन मौलिक परम्परा छ, संस्कृति छ, संस्कार छ, त्यो नहराओस् भनेर यसपालि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले रोल्पाको खास गरिकन चाहिँ 18 मगरातमा मृत्युपछिको जुन संस्कार छ नि त्यसका सन्दर्भमा हामीले एउटा प्रतिष्ठानको तर्फबाट एउटा डकुमेन्ट्री बनाएका छौँ। त्यो अहिले प्रतिष्ठानमा छ। आवश्यक पऱ्यो भने यहाँहरूलाई पनि के हो त्यो भनेर चाहिँ यहाँहरूलाई अब त्यो चाहिँ उपलब्ध गराइनेछ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ अझ दोस्रो कुरा जस्तो हाम्रो संस्कृतिका सन्दर्भमा सांस्कृतिक पक्ष छ नि, जस्तो हामी त तपाईँको चाहिँ संस्कृतिका पनि धनी छौँ, संस्कारका पनि छौँ, संस्कृतिका पनि छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो हाम्रो यताको खास गरिकन चाहिँ तपाईँको यो 12 मगराततिरको कुरा गर्नु हो भने एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष जस्तो तपाईँको चाहिँ कौडा नाच छ, कौडा नाच होइन, त्यसको चाहिँ डकुमेन्ट्री अरू केही केही बनाएर त्यसको चाहिँ अन्यत्र चाहिँ प्रदर्शन पनि भएको छ। तर जुन संस्थाले तपाईँको चाहिँ ती संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्ने हो त्यसले चाहिँ अफिसियली त्यो डकुमेन्ट्री हामीसँग थिएन। त्यसले गर्दाखेरि हाम्रो तारा थापा बहिनी हुनुहुन्छ, त्यसपछि तनहुँमा चाहिँ तपाईँको चाहिँ कौडा नाच संरक्षण समिति भन्ने छ र त्यो उहाँ साथीहरूसँग बसेर हामीले चाहिँ तपाईँको चाहिँ कौडा नाचको एउटा डकुमेन्ट्री बनाएको छौँ हामीले। त्यसको एउटा चाहिँ अब डकुमेन्ट्री त्यो खास गरी कौडा नाचका सन्दर्भमा जुन तपाईँको चाहिँ त्यसको अलिकति त्यसलाई चाहिँ अभिलेखीकरण गरौँ भनेर अभिलेख पनि तयार गरिएको छ, त्यो हामीले राखेका छौँ। त्यसपछि अस्ति गएर हामीले चाहिँ कौडा नाचको भिजुअल खास गरिकन डकुमेन्ट्री हामीले निर्माण गरेका छौँ। र मैले यो सन्दर्भ तपाईँहरूको बिचमा जोडेर राख्न चाहेको कुरा के हो भने मगरहरूको चाहे भाषाको कुरा होस्, चाहे संस्कृतिको कुरा होस्, चाहे त्यो तपाईँको चाहिँ हामी मगरसँग जोडेका विभिन्न सांस्कृतिक पक्षहरू त्यसको संरक्षण र सम्वर्धनका सन्दर्भमा हामी प्रतिष्ठानमा छौँ, मगर सङ्घ छ, हामी समग्रमा चाहिँ त्यसमा चाहिँ ध्यान दिन्छौँ, लाग्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेको। र हामी यसको माध्यमबाट खास गरिकन चाहिँ जस्तो चाहे हाम्रो संस्कारको कुरा गरौँ, चाहे हाम्रो संस्कृतिको कुरा गरौँ, यसको संरक्षण भएन, सम्वर्धन भएन र हामीले तपाईँको चाहिँ हाम्रा सन्तानहरूलाई त्यसलाई हाम्रो पुस्तालाई, युवा पुस्तालाई त्यो हस्तान्तरण गर्न सकेनौँ भने त्यो त संस्कृति मर्ने हो, संस्कार मर्ने हो होइन। त्यसले गर्दाखेरि त्यो संस्कार संस्कृति नमरोस् भनेर हामीले यसरी एउटा अभिलेखका रूपमा पनि राख्ने र डकुमेन्ट्री पनि त्यसलाई चाहिँ निर्माण गरेर त्यसलाई सुरक्षित गर्ने, संरक्षण गर्ने यो अभियानमा हामी छौँ। र निकट भविष्यमा चाहिँ हाम्रो रुकुममा चाहिँ के अरे तपाईँको एउटा झाँक्री छ नि होइन, झाँक्री परम्परा हिजोको जस्तो सामान्य यसो हेऱ्यौँ भने आदिवासी जनजातिहरूमा चाहिँ के हो भन्दाखेरि साँच्चै भन्नुहुन्छ भने एउटा उपचारको वैकल्पिक विधि हो नि। चाहे झाँक्रीको कुरा गर्नुहोस्, चाहे धामीको कुरा गर्नुहोस् होइन। अब त्यो हिसाबले सामान्यतया जस्तो यसो गर, हा हु गर, के के गर, घाँ यसो गराएपछि भूत प्रेत लाग्यो आदि भाग्या हुन्छ होइन। अथवा तपाईँको वरपरको आदि कुरा सबलाई चाहिँ मन्त्र गरेर बाँधेर होइन, त्यसपछि वरपरको केही त्यो भूत आदि हुन्छ त्यो नआओस्। त्यसो हुने बित्तिकै के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको वरपरका आदि जम्मै कुरालाई कन्ट्रोल गरौँ भने त्यसपछि चाहिँ उपचार गर्दाखेरि पनि, हस्पिटल लाँदाखेरि पनि तपाईँको चाहिँ औषधिले काम गर्न सक्छ भन्ने आम विश्वास छ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो झाँक्री परम्पराको कुरा गर्दा झाँक्रीको के रहेछ भन्दाखेरि हाम्रो ओरिजिन, हामी कहाँ थियौँ, कहाँबाट आयौँ, अहिले कहाँ छौँ, सबै सन्दर्भ त्यो झाँक्रीले जोड्दो रहेछ। त्यसले गर्दाखेरि त्यो झाँक्रीको पनि तपाईँको चाहिँ त्यो झाँक्री परम्पराको पनि डकुमेन्ट्री बनाउने एउटा भनेर मगर सङ्घको हामी संयोजनमा, मगर सङ्घको व्यवस्थापनमा हामी पूर्वी रुकुम जाँदैछौँ। र त्यसबाट चाहिँ हाम्रा जुन संस्कृति, जुन परम्पराहरू त्यसको संरक्षण सम्वर्धन गर्नुको साथसाथै अहिलेको जुन हाम्रो न्यू जेनेरेसन छ नि, कमिङ जेनेरेसन छ, त्यसलाई चाहिँ हाम्रा संस्कार संस्कृतिहरू हस्तान्तरण गर्न सकियो भने त्यसको संरक्षण हुन्छ भन्ने मान्यताका साथ हामीले यो काम गरिरहेका छौँ। जहाँसम्म भाषा संस्कृतिको संरक्षण गर्ने कुरा भाषाको सन्दर्भ छ नि, भाषाको कुरा के हुँदो रहेछ भन्दाखेरि जस्तो हाम्रो क्याप्टन साहब गुल्मीको हो कि उहाँको के अरे तपाईँको चाहिँ बागलुङको होइन, अब उहाँ यता आउनुभयो नि, अब समस्या के हो भन्दाखेरि उहाँहरू बुढाबुढीको बिचमा चाहिँ भाषा बोल्नुहुन्थ्यो होला होइन, र उहाँको छोरा त उहाँकोसँग बिहा होइन नि त, यति बिहा भयो होला होइन। त्यसले गर्दाखेरि त्यो भाषा उहाँसँग छ छैन त अहिले, उहाँको घरमा छ छैन, उहाँको घरमा भाषा जीवित छ छैन? एउटा गम्भीर प्रश्न। मैले सिम्बोलिक रूपमा क्याप्टन साहबले भनेर मैले चाहिँ तपाईँहरूको बिचमा राख्न चाहेको कुरा के हो भन्दाखेरि जस्तो हामी भाषा बचाउँ भन्छौँ, तर प्रवृत्ति कस्तो छ भन्दाखेरि माइग्रेसनका कारणले गर्दाखेरि जस्तो पहाडबाट तराई र तराईबाट यता आयो होइन, आउने बित्तिकै तपाईँको चाहिँ संस्कार संस्कृति भाषा सबै कुरा भुल्ने कि यो खालको एउटा समस्या छ। अब यसले अब हामी अभियन्ताहरू चाहिँ भाषा बचाउँ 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 भनौँ, अनि हामी आफै अभियन्ताहरूको छोराछोरी आदि चाहिँ कहाँ के गर्ने भन्दाखेरि अब काठमाडौँ आइसकेपछि जस्तो उहाँहरू अब विभिन्न हिसाबले चाहिँ आर्थिक हिसाबले समस्या छैन, छोराछोरी कहाँ पढ्ने भन्दाखेरि बोर्डिङ होइन, अङ्ग्रेजी बोल्ने भयो नि त होइन र। अनि त्यसपछि चाहिँ तपाईँको मगर भाषा, अनि घरमा त्यो भाषा प्रयोग हुँदैन भनेपछि त्यो भाषाको संरक्षण हुन्छ कि हुँदैन भन्दा हुँदैन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रतिष्ठान ऐनमा तपाईँको चाहिँ यो भाषा खास गरिकन चाहिँ तपाईँको चाहिँ मातृभाषा विद्यालयको स्थापना गर्ने भन्ने छ र यदि सम्भव छ भने हामी प्रयत्न गर्दैछौँ कमसेकम हाम्रो भाषा बचाउँ है भन्ने यो अभियानका साथ कमसेकम चाहिँ तपाईँको चाहिँ एउटा 7वटा प्रदेश छ, सिम्बोलिक रूपमा 7वटा प्रदेशमा भाषा तपाईँको चाहिँ कक्षा अथवा भाषा तपाईँ मातृभाषा विद्यालयको स्थापना गरेर भाषा सामान्यतया तपाईँको चाहिँ भाषा जोगाउने हो कि भन्ने पक्षमा हामी छौँ। एक दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामी हाम्रो घरमा तपाईँले चाहिँ आफ्ना केटाकेटीहरूलाई भाषा तपाईँको बुढाबुढी भाषा बोल्नुभयो भने तपाईँको चाहिँ केटाकेटीले सिक्दो रहेछ के। अब म एउटा मात्रै उदाहरण के भन्न चाहन्छु भन्दाखेरि जस्तो म रोल्पाको, मेरो बुढी पाल्पाको हो होइन, मेरो बुढी साली पनि यतै, अनि त्यसपछि के छ भन्दाखेरि ठ्याक्कै दुई बोल्ने के, दिदीबहिनी बोल्ने, बोलिसकेपछि मेरो छोराले बोल्ने भयो। अहिले मेरो छोरा मजाले ढुट भाषा छ नि, ढुट भाषा मजाले बोल्छ, मजाले 11 वर्षको भयो मजाले बोल्छ के, मजाले के जस्तो के उसको चाहिँ आमासँग अन्तीसँग उता गयो भने चाहिँ मामाको छोराहरूसँग, मामासँग, बजैसँग, हजुरआमासँग मजाले बोल्छ, कम्युनिकेट गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ अब हामी घरमै पनि भाषाको प्रयोग गरौँ एक। दोस्रो कुरा यदि चाहिँ हामीले त्यो भाषा बचाउने हो भने प्रतिष्ठान ऐनमा पनि त्यो व्यवस्था छ र हामीले चाहिँ अब त्यसलाई अब मातृभाषा तपाईँको चाहिँ शिक्षालय विद्यालय स्थापना गर्ने हो कि भन्ने तर्फ पनि हामीले सोचिरहेका छौँ। र यदि साँच्चै हामीले भाषा बचाउने हो, संस्कृति बचाउने हो भने सुरुवात चाहिँ आफ्नै घरबाट गर्नुपर्छ। हामीले अरूले दोष दिएर हुँदैन, यहाँ फल्ना आयो फल्नाले बिगार्दियो, तिलना आयो तिलनाले बिगार्यो भन्ने होइन। यदि साँच्चै चाहे संस्कारको कुरा गरौँ, चाहे संस्कृतिको कुरा गरौँ, चाहे भाषाको कुरा गरौँ, यदि बचाउने हो भने त्यसको सुरुवात हामी आफैले गर्नुपर्छ, आफ्नै घरबाट गर्नुपर्छ। त्यसो हुनाले यो विषयमा चाहिँ हामी अभियन्ता साथीहरू, मगर साथीहरू सबै यो विषयमा सचेतै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। अब आज चाहिँ के हो भने संयोगले हाम्रो त्रिवेणी गाउँपालिका रोल्पाको अध्यक्ष, मेरो गाउँपालिकाको अध्यक्ष सरकारी कामका हिसाबले यहाँ आउनु भएको थियो। अब संयोगले यहाँ आउनु पर्यो, हामी दुईजना यहाँ सँगसँगै आइयो। किन ल्याइयो होला? यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ के लाग्यो होला यहाँहरूलाई भन्दाखेरि यसो हेरौँ अरू मगरहरूको मात्रै छ, एउटा चाहिँ गैर मगर छ, किन होला भन्ने होला। यसलाई सिम्बोलिक रूपमा यसलाई कसरी बुझौँ भन्दाखेरि जस्तो अघि हाम्रो मैले भाषा संस्कृतिको कुरा गरेँ। हिजो जति बेला चाहिँ यो मुलुक युनिटरी थियो नि, एकात्मक थियो, युनिटरी थियो, त्यति बेला चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको माध्यमबाट यो सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूको भाषा संस्कृति संरक्षणको निम्ति चाहिँ बजेट यहाँबाट तल प्रवाह हुन्थ्यो, तल प्रवाह हुन्थ्यो। त्यो सँगसँगै तपाईँको चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2056 अनुसार चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ जिल्लामा जनजाति विकास समिति थियो। तल स्थानीय तहमा स्थानीय तपाईँको के अरे गाविसमा इलाकामा जाने बजेटको चाहिँ तपाईँको चाहिँ 25 के अरे 35% बजेट चाहिँ आदिवासी जनजातिहरूको भाषा संस्कृति होइन त्यसको संरक्षण सम्बलनको निम्ति छुट्याउने टार्गेटेड जुन ग्रुप हुन्छ नि हो त्यसको चाहिँ निम्ति छुट्याउने त्यो खालको व्यवस्था थियो हिजो। त्यो खालको अभ्यास हामीले गऱ्यौँ होइन। यताबाट प्रतिष्ठानले पनि सिधै तल हेर्थ्यो, अनि तल पनि स्थानीय जुन तपाईँको चाहिँ स्वायत्त शासन ऐन थियो त्यसका आधारमा तल पनि चाहिँ आदिवासी जनजातिको निम्ति भनेर बजेट छुट्याएको थियो, बजेटको व्यवस्था थियो। तर अहिले नेपालको संविधानले के गरिदियो भन्दाखेरि हाम्रो भाषा संस्कृतिको संरक्षण गर्ने दायित्व चाहिँ प्रदेश र स्थानीय तहलाई दियो, प्रदेश र स्थानीय तहलाई। म एउटा चाहिँ बिटर रियालिटी म यहाँसँग के राख्न चाहन्छु भन्दाखेरि हाम्रो रोल्पा जिल्लाको, म रोल्पाकै भएर रोल्पाको कुरा गरिरहेको छु है, रुद्रीगढी गाउँपालिकाको अध्यक्ष बालाराम बुढा मगर, उहाँ चाहिँ जनजाति आन्दोलन पनि अलिअलि यसो जोडिदिनु भएको छ, मगर सङ्घ आदिको जिम्मा चाहिँ यसो हामीले दिने गर्थ्यौँ उहाँलाई होइन, उहाँ जोडिदिनु भएको छ। मैले सोधेँ तपाईँको गाउँपालिकामा यो आदिवासी जनजातिको निम्ति कति बजेट छुट्याउनु भएको छ भनेर मैले प्रश्न गरेँ उहाँलाई। उहाँले के भन्नुभयो भन्दाखेरि 4 लाख रुपियाँ थियो, कोही आएन, रेडियोबाट एफएमबाट सारा सूचना बजाइयो, कोही आएन। अनि त्यसपछि त्यसले चाहिँ तपाईँको छ भने एक ठाउँ चाहिँ एकदम बाटो भनेर मरेको थिएँ होइन, बाटो भनेर मरेको थिएँ, त्यो चाहिँ रकम मात्र गरेर त्यो ठाउँको बाटोमा हालिदियो 4 लाख रुपियाँ भन्नुभयो कि उहाँले होइन। त्यसमा चाहिँ यो सन्दर्भ जोडेर मैले यहाँ सबैसँग अनुरोध गर्न चाहेको कुरा के हो भन्दाखेरि कमसेकम हामीले जस्तो संविधानको तपाईँको चाहिँ तपाईँले चाहिँ त्यो अनुसूची के अरे अनुसूची 5 हेर्नुभयो होइन, अनुसूची 5 अनुसूची 8 हेर्नुभयो भने त्यहाँ के छ भन्दा भाषा संस्कृति हाम्रा चाहिँ तपाईँको ललित कला जुन आर्ट्सहरू छ नि त्यसको संरक्षण सम्वर्धन गर्ने दायित्व स्थानीय तहको होइन, प्रदेशको। अनि हामीले चाहिँ तपाईँको चाहिँ प्रदेशलाई स्थानीय तहलाई हो त्यो भाषा संस्कृति हाम्रो कलाको संरक्षण सम्वर्धन गर्नको निम्ति हामीले स्थानीय तहलाई हामीले बुझाउन सकेनौँ, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई लबिङ गर्न सकेनौँ भने त हाम्रो भाषा संस्कृतिको सम्वर्धन त हुँदैन नि त। त्यसो भएर कमसेकम उहाँहरूलाई समेत यहाँ लिएर यसो राखियो, कुराकानी गरियो भने ए फल्ना कार्यक्रममा गएको थिएँ, फल्नाले यस्तो भनेको थियो भनेर कमसेकम अबको बजेट छुट्याउँदाखेरि चाहिँ जनजातिको निम्ति भनेर छुट्याउन सकिन्छ नि त। लक्षित समूह महिला छ, दलित छ, आदिवासी जनजाति छ, मुस्लिम छ, मधेसी छ होइन, हो त्यसको उत्थान र विकासका निम्ति भनेर तपाईँको चाहिँ कार्यक्रम छुट्याउन सकिन्छ। त्यस हिसाबले चाहिँ अलिकति यसो उहाँहरूसँग ल्याइयो भने पनि इन्टरेक्सन हुन्छ भन्ने हिसाबले पनि ल्याएको होइन। र मैले यो सन्दर्भ जोडेर यहाँ सबैसँग निवेदन गर्न चाहेको कुरा के हो भन्दाखेरि हामी मगर सङ्घ केन्द्र छ, तपाईँहरूको जिल्ला छ, सबै छ नि त, हामी विभिन्न स्थानीय तहमा छौँ। हामीले चाहिँ जस्तो हाम्रो चाहिँ तपाईँको भाषा संस्कृतिको उत्थानको निम्ति विकासको निम्ति यति पैसा चाहियो, यति व्यवस्था गरिदिनुहोस् न भनेर तपाईँहरू सबै गरेर रिक्वेस्ट गर्नुभयो भने तपाईँको आफ्नै गाउँको दाजुभाइ, आफ्नै गाउँको चाहिँ तपाईँको चाहिँ काका आदि चाहिँ गाउँपालिकाको अध्यक्ष, दिदी बहिनीहरू उपाध्यक्ष अथवा अध्यक्ष अथवा मेयरका रूपमा हुनुहुन्छ नि त, ल गर्नु न यति भनेपछि उहाँहरूले नगर्ने हुन्छ, नगर्ने हुन्छ। र त्यसो भएर हामी सबैले हाम्रो भाषा संस्कृतिको संरक्षण सम्वर्धनको निम्ति हामी सबैले अब स्थानीय तहसँग लबिङ गर्ने, प्रदेशसँग लबिङ गर्ने र प्रतिष्ठानले पनि के सोच बनाइरहेको छ भन्दाखेरि अब हामी छिट्टै तपाईँको चाहिँ प्रदेश स्तरीय खास गरी स्थानीय तहका प्रमुख उप प्रमुखहरूलाई बोलाएर यस सन्दर्भमा हामी अन्तर्क्रिया गर्दैछौँ, यस सन्दर्भमा हामी अन्तर्क्रिया गर्दैछौँ। र खास गरिकन चाहिँ तपाईँको चाहिँ यो भाषा संस्कृतिको संरक्षण सम्वर्धनका सन्दर्भमा स्थानीय तहलाई तपाईँहरूको जुरिस्डिक्सनभित्र यो पर्छ र यो तपाईँको दायित्व हो है, यो दायित्व हो, यो तपाईँले गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई दायित्वबोध गराउने हिसाबले हामी इन्टरेक्सन प्रोग्रामको आयोजना गर्दैछौँ। र त्यो हिसाबले चाहिँ आगामी दिनमा चाहिँ आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्ने सन्दर्भमा स्थानीय तहको बजेट अलिकति बढेर आउनेछ भन्ने विश्वास समेत म व्यक्त गर्न चाहन्छु र हामी त्यसका सन्दर्भमा प्रशस्त रूपमा लबिङ गर्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी त्यो ढङ्गले राख्छौँ र जहाँसम्म चाहिँ अरू सन्दर्भ छ म यहाँहरू सबैसँग अगुवासँग म खास गरिकन हाम्रो यहाँ अगुवाहरू जुन हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने तपाईँहरू यो केन्द्रीय जुन मगर भवन छ यसको फाउन्डर पनि तपाईँहरू, फाउन्डर मात्रै होइन यसको फाउन्डेसन पनि तपाईँहरू होइन। त्यसो भएर चाहिँ आगामी तपाईँको चाहिँ यो मगरहरूको मुक्तिको निम्ति मगरहरूलाई राजनीतिक सामाजिक सबै हिसाबले तपाईँको चाहिँ नेपालको राष्ट्रिय जीवनको मूल प्रवाहमा समाहित गर्नको निम्ति तपाईँहरूले खास गरिकन फाउन्डर र फाउन्डेसनको भूमिका तपाईँहरूले खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा काहीँ कतै अब हामीलाई जस्तो प्रतिष्ठानको तर्फबाट केही प्रतिष्ठानलाई केही राय छ भने अथवा मगर सङ्घले केही राय छ भने अब यहाँहरूले चाहिँ एकदम एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो भतिजो छोरा अथवा चाहिँ भाइको अर्थ रूपमा तपाईँहरूले सुझाव दिनुभयो भने तपाईँहरूका सुझावहरू रायहरू हामी ग्रहण गर्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिमा मगरहरू कहाँ छन् भनेर हेर्नुभयो भने म यहाँहरू सबैसँग निवेदन गर्न चाहन्छु, राजनीतिक हिसाबले मगरहरू सङ्ख्या कति छ मलाई थाहा छैन, तर पदका हिसाबले हेर्नुभयो भने उपराष्ट्रपति मगर होइन, त्यो त हाम्रो निम्ति गर्वको विषय हो नि त, उपराष्ट्रपति मगर। अनि योभन्दा पहिले एउटा बेला चाहिँ के भएछ भन्दाखेरि बिना मगर पनि मन्त्री होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो थम्माया थापा मन्त्री, वर्षमान पूर्व मन्त्री, रामबहादुर थापा बादल मन्त्री होइन, अनि तपाईँको चाहिँ के अरे धनबहादुर बुढा मन्त्री कस्तो पर्यो भने मगरै मगर भन्ने भयो कि।
होइन? अब साथीभाइले जिस्याउने, अब के भएछ भने माघीको बिदा कटौती हुने, अनि गुरुङहरूले उहाँहरू जस्तो हाम्रो दिवसजीहरू किराँत राईहरूले याकाहरू के भन्ने भने जम्मै मगर त त्यहाँ छन् त, अनि माघीको बिदाको कटौती हुन्छ भन्ने ढङ्गले एउटा गरेको छ। मैले चाहिँ सन्दर्भ जोडेको कुरा के हो भन्दाखेरि जस्तो हामी चाहिँ तपाईँको चाहिँ राजनीतिमा सामान्यतया जस्तो मगरहरूका एक्सेसका हिसाबले पहुँचका हिसाबले भन्नु हो भने त्यो बढेको छ, त्यो बढेको छ र स्थानीय तहमा हामी कहाँ छौँ भन्दा त्यसका निम्ति पनि हाम्रो डाक्टर कुनसाङ लामा हुनुहुन्छ, उहाँलाई मैले तपाईँले रिसर्च गर्नुहोस्, एकदम कम्प्रिहेन्सिभ रिसर्च, हामी कहाँ छौँ। पञ्चायतकालको 2043 सालमा कहिले भएको थियो मलाई थाहा छैन स्थानीय तहको निर्वाचन, त्यति बेलाको आँकडा हेर्नुहोस्, डेटा हेर्नुहोस्। अनि 2049 सालमा 2046 सालको आन्दोलन पछाडि चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो, त्यति बेलाको डेटा हेर्नुहोस् र अहिलेको 74 सालमा भएको स्थानीय तहको निर्वाचनको डेटा हेर्नुहोस् र हामी कहाँ छौँ जनजातिहरू। हिजो राजनीतिक हिसाबले पञ्चायतकालमा हामी कहाँ थियौँ, 46 सालको आन्दोलन पछि हामी कहाँ पुग्यौँ होइन, अहिले हामी कहाँ छौँ, त्यसका सन्दर्भमा तपाईँले डेटा निकाल्नुहोस् र फिगर एकदम प्रष्ट रूपमा बुझ्ने गरी एकदम फिगर ल्याउनुहोस् र हामी कहाँ छौँ होइन, हामी कहाँ छौँ त्यसको चाहिँ टुङ्गो लगाउनुहोस् भनेर कुनसाङ लामालाई जिम्मा दिइएको छ, उहाँले गर्दै हुनुहुन्छ। र यसले चाहिँ के देखाउनेछ भन्दाखेरि हामी अब खास गरिकन चाहिँ पोलिटिकल्ली हामी कहाँ छौँ त, अहिले कहाँ जाँदैछौँ, हाम्रो सहभागिता बढ्दछ वा घट्दछ होइन, हामी राजनीतिक हिसाबले अगाडि बढिरहेका छौँ वा पछाडि पछाडि तपाईँको चाहिँ फर्किरहेका छौँ, यसका सन्दर्भमा डाटा बोल्नु पर्यो। मैले मात्रै भनेर होइन नि त, मैले त मगरहरू जम्मै उपराष्ट्रपतिदेखि सारा कुरा मन्त्री मगर भन्न सक्छु नि त, तर डाटाले के बोल्छ, आँकडाले के बोल्छ त्यस निम्ति भनेर एउटा एकदम एउटा कम्प्रिहेन्सिभ खालको रिसर्च भइरहेको छ, त्यसले सबै कुरा ल्याउनेछ। र वास्तवमा हामी सामाजिक सँगसँगै होइन, हामी सामाजिक काममा छौँ, सामाजिक सँगसँगै राजनीतिक काममा समेत हामी लाग्यौँ भने के हुन्छ भन्दा राजनीतिमा हाम्रो सहभागिता बढ्ने हो कि। सामाजिक काम भन्ने, सामाजिक काम भन्ने तल के भन्ने भन्दाखेरि एउटा कुनै तपाईँको राई लिम्बू अथवा मगर गुरुङ कसैले प्रयोग गरिदिने, ओहो यो गाउँमा त जम्मै तपाईँको कमानमा चल्छ नि त, यहाँ त जम्मै तपाईँले जे भन्नु त्यही हुन्छ, ओहो दाजु ल लाग्दिनु पर्यो भनेर एउटा गाउँ भने अनि हामी पनि ओहो ल ए फल्नाले भोट हाल्नु है भनेर भन्ने, हामी आफूले आँट नगर्ने कि, हामीले आफूले आँट नगर्ने। त्यस कारणले सामाजिक काम सँगसँगै राजनीतिक काममा पनि अलिअलि हामी जोड्ने। म यही फल्ना पार्टीमा लाग्नुहोस् भन्दिनँ, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको आस्था अनुसार राजनीतिमा पनि हामीले हस्तक्षेप गरौँ नि त राजनीतिक काममा। त्यहाँ चाहिँ तपाईँको राजनीतिमा सबै चाहिँ फल्नाले खाओ फल्नाले खाओ भन्ने, अनि हामी त्यता जोडेनौँ भने, ल खा तैँले भनेर दिन्छ र, दिन्छ र दिँदैन नि त। त्यसले गर्दाखेरि त्यो काममा पनि हामी लाग्नु पर्यो होइन। त्यस कारणले म सबैसँग अहिले जस्तो नेपालको राष्ट्रिय राजनीतिका चाहिँ मूल प्रवाहका राजनीतिक दल को को तपाईँहरूलाई थाहा छ होइन, हामी को को त्यहाँ जोडिएका छौँ तपाईँहरूलाई पनि अलिअलि थाहा छ, तपाईँहरू को को जोडिनु भएको छ, तपाईँहरूले मोह गर्नुहोस्, रियलाइजेसन गर्नुहोस् होइन। तर चाहिँ एउटा कुरा जस्तो एउटा हाम्रो नेपालको राष्ट्रिय राजनीतिको बिटर रियालिटी भनेको के हो भने, तितो सत्य के हो भन्दाखेरि जस्तो तपाईँको चाहिँ गोरेबहादुर खफाङ्गी, तपाईँ हामी सबै मगरहरूले एकदम श्रद्धाका साथ नाम लिने ठाउँ हो नि, नाम लिने व्यक्तित्व हो नि उहाँ होइन। उहाँले छुट्टै राजनीतिक दल बनाउनु हो, एउटा राजनीतिक अभियान छेड्नुभयो, लाग्नुभयो, के सबैले उहाँलाई सहयोग गऱ्यौँ त? हामीले गऱ्यौँ होइन, गऱ्यौँ र हामीले। अब के छ त्यो सम्भावना, के छ अब हुन्छ त्यो सम्भावना छ। अर्को एउटा प्रयोग के भयो भने तपाईँको गणतन्त्रपछि खास गरिकन चाहिँ 62-63 सालको आन्दोलन पछाडि अशोक राई भनेको तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीतिको एकदम राम्रै एकदम चाहिँ अब यसो गनिने मध्येको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो उहाँ अशोक राई। अलग पार्टी बनाउनु भयो। त्यति बेला के हो भने त्यहाँ तपाईँको चाहिँ संविधान निर्माणका सन्दर्भमा अलिअलि डिसएग्रिमेन्ट विमति भयो। भइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि होइन, अब काङ्ग्रेसभित्रका जनजाति, एमाले भित्रका जनजाति, माओवादीभित्रका जनजाति सबैले विद्रोह गर्ने, जनजातिको छुट्टै पार्टी बनाउने भनेर लाग्नुभयो, हिँड्नुभयो। पार्टी पनि बनाऊ, ओहो के होला के होला भन्ने थियो होइन। त्यसपछि अहिले चाहिँ कता भन्दाखेरि यसो मिसिँदै घुम्दै फिर्दै घुम्दै फिर्दै कहाँ जानुभयो भन्दाखेरि मधेसीको शरणमा हुनुहुन्छ उहाँ, मधेसीको शरणमा। म यहाँहरू सबैसँग, अगुवाहरूसँग, हाम्रो फाउन्डरहरूसँग मेरो प्रश्न के छ भन्दाखेरि मधेसी र जनजातिको माग मिल्छ, माग मिल्छ र भने मुद्दा मिल्छ। मधेसी के भन्छ भन्दाखेरि जातीय जनसङ्ख्याका आधारमा भन्छ, निर्वाचन क्षेत्र बनाऊ भन्छ, किनभने जातीय जनसङ्ख्या त धेरै त तल मधेसमा छ नि, छैन। हामी के भन्छौँ भन्दा भूगोलको आधारमा भन्छ, भूगोलको आधार होइन, भूगोलको आधारमा भन्छ।
अब किनभने हामी पहाडमा छौँ, हेर्नुहोस् मधेसी के भन्छ भन्दा भयो भने धर्म सापेक्ष बनाऊ न, मिल्छ भने हिन्दू बनाइदिउँ भन्छ मधेसी। हामी के भन्छौँ भन्दा धर्मनिरपेक्ष भन्छौँ हामी। मिलो मुद्दा। त्यसो मेरो चाहिँ के छ भन्दाखेरि जस्तो हो सम्भव छ भने हामी बनाऊँ न त, जनजातिको बनाम सबै लागौँ। गोरेबहादुर खपाङ्गीले प्रयत्न गर्नुभयो, एमएस थापाले प्रयत्न गर्नुभयो, होइन, हाम्रो क्याप्टन साहबले नै प्रयत्न गर्नुभयो, होइन। सम्भव छ कोसिस गरौँ, होइन, हो होइन, सम्भव छ प्रयत्न गरौँ, लागौँ।
मैले गरेको छैन, म त मगर सङ्घमै हो।
होइन भने पनि जहाँ जति सम्भव छ नि हामी जति सम्भव छ त्यहाँबाट चाहिँ यसो राजनीतिमा पनि आउने, त्यस हिसाबले पनि कोसिस गरौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र तपाईँले चाहिँ यसो हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि सबै यसो मिलाएर हेर्नुभयो भने जस्तो अहिले 72 सालको संविधानको कुरा गर्नुभयो भने जस्तो 62-63 सालको जनआन्दोलन पछाडि नेपालको आदिवासी जनजाति आन्दोलन एकदम तपाईँको चाहिँ चढावमा थियो के, माथि चढिरहेको थियो। चाहे धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ जागिरको क्षेत्रमा आरक्षणको कुरा गर्नुहोस्, सरकारी सेवामा अथवा तपाईँको चाहिँ सेवाका क्षेत्रमा आरक्षणको कुरा गर्नुहोस्, चाहे त तपाईँको चाहिँ निर्वाचन प्रणालीमा मिश्रित निर्वाचन प्रणाली, समानुपातिक समावेशी के अरे समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट आदिवासी जनजातिको कोटाका कुरा गर्नुहोस्, होइन, यी सबै चाहिँ 62-63 सालका जनआन्दोलनका उपलब्धिहरू हुन्। नेपालको संविधानले के भन्छ भन्दाखेरि भाषिक सांस्कृतिकको सबै अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकारदेखि लिएर सबै कुरा भनौँ, तर तपाईँले त्यसलाई ठिक ढङ्गले त्यसको जे स्पिरिट हो त्यो अनुरूप प्रयोग गर्नुभयो त्यो काम लाग्दो हुन्छ। लेखिएको छ तर त्यसलाई ठिक ढङ्गले तपाईँले प्रयोग गर्नुभयो भने त कागजको कस्तो हो नि त, होइन। त्यसो भएको हुनाले संविधानमा जे चिज छन् त्यसलाई प्रयोग गर्दै नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा आदिवासी जनजातिहरूलाई निर्णायक ठाउँमा पुर्याउनका निम्ति हामीले कोसिस गरौँ र प्राप्त उपलब्धिको संरक्षण गरौँ, त्यसमा उभ्यौँ। अरू फर्दर हामी जे भन्दैछौँ नि हो त्यो प्राप्तिका लागि चाहिँ यो जगमा उभिएर अगाडि बढौँ। त्यो नै वास्तवमा चाहिँ अहिलेको चाहिँ नेपालको आदिवासी जनजाति आन्दोलनको चाहिँ दिशा हो। यो हिसाबले हामी सबै अगाडि बढौँ भन्ने कुरा यहाँहरूको बिचमा राखेर हामी सबै यो फाउन्डर, हाम्रो जुन यो फाउन्डर हुनुहुन्छ, हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँहरूले अहिलेका हाम्रो जुन पुस्ता छ यसलाई चाहिँ तिमीहरूको जिम्मेवारी यो है भनेर चाहिँ सम्झाइदिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र नेपाल मगर सङ्घको अहिलेको नेतृत्व नवीन रोका, त्यसपछि चाहिँ हाम्रो के अरे ज्ञानेन्द्र पुन लगायतका अन्य साथीहरू यसो हेऱ्यो भने अब एकाडेमिक हिसाबले पनि एकदम क्वालिफाइड हुनुहुन्छ, होइन, एकदम एकाडेमिक हिसाबले पनि क्वालिफाइड, युवा जोस जागर छ, होइन। सबै साथीहरू टिम तपाईँहरू चाहिँ एकदम जुन एउटा एकमना एकताका साथ जुन ऊर्जाका साथ तपाईँहरू लाग्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूको चाहिँ अझ ऊर्जा थपियोस् र नेपालको चाहिँ आदिवासी आन्दोलनको एउटा मूल प्रवाहका रूपमा मगर सङ्घलाई स्थापित गर्दै सम्बन्धित जिल्ला ठाउँमा मगर नेताहरू समेत स्थापित बनाउने, स्थापित गर्ने कुरामा चाहिँ मगर सङ्घको ध्यान जाओस्। यसमा नवीनजी, ज्ञानेन्द्रजीहरूलाई सफलता मिलोस्। हार्दिक शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।